सेवा, नमस्ते, welcome to my channel. It's me, Mini Rai. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। म फेरि आज मेरो नयाँ भिडियो लिएर आएको छु। आजको भ्लगमा चाहिँ के हुन्छ भन्दा भिडियोमा यो मैले सबै बनाएको सामानहरूको एउटा मैले सर्ट भन्दा भिडियो बनाएको छु। यसो मेमोरी अब के के बनाएको थिएँ मैले यो लास्ट मन्थमा, लास्ट मन्थ यो मन्थभित्र, यो जुन उयोमा अप्रिल मे अहिले यो उयोसम्म लास्ट एकचोटि हालेको थियो, त्यो अलिकति बनाएको थिएँ। अनि यो चाहिँ मैले फेरि एड गरेँ, यति यति सामान चाहिँ मैले बनाएँ भनेर मैले हाल्नु खोजेको। हेर्दै गर्नुहोस् होला, हजुरलाई कुन मनपर्छ कमेन्ट्स गर्नु होला। मैले अनि थुप्रै चिज बनाएको थिएँ, त्यसबाट योहरू मैले चाहिँ अब रेकर्डिङ गरेको थिएँ, त्यो सबै मैले मर्ज गरेर एकसाथ हालेको छु, हेर्दै गर्नुहोस् होला। अघि मैले त्यो गजराहरू देखाएँ हजुरलाई, त्यो गजरा बनाएको थिएँ। अनि सानो सानो क्लिप्सहरू, यो पनि उयो मसँग अलिकति ग्लिटर्सवाला वुल यार्न थियो, अनि त्यसले गर्दा मैले उयो बनाएँ। त्यसको बाद मैले यसमा भेराइटी बनाएको छु, हजुरलाई अगाडि पनि उयो गरिराखेको छु, त्यसमा भिडियोहरू मैले हालिरहेको छु नि, अनि सर्ट्सहरू। अनि यो चाहिँ के हो भन्दाखेरि रेनबो कि मलाई कस्तो मन परेको थियो कि रेनबो बनाउनको लागि। अनि दुई किसिमको, दुई डिफ्रेन्ट, दुईवटा उयो भयो। यो चाहिँ एउटा उयो भएको क्लाउड यसरी साइडमा बनाएको लागि बनाएँ, र अर्को पनि मैले डिजाइनको बनाएँ। अब योहरू सबै मैले बनाएर राखेको छु, यसो उयोहरू की चेन्सहरू। यो चाहिँ अर्को हजुरको डिजाइन भयो। यो चाहिँ अर्को वाला डिजाइन भयो यो। यसमा चाहिँ अलिकति यो हामीले टेसल टाइपको बनाएर उयो गर्दै थिएँ, माथि क्लाउडहरू अलिकति लगाइदिएको थिएँ। अरू यो चाहिँ नेक्स्ट यो हजुरको क्रोसियाको ग्रेनी स्क्वायर भन्छ यसलाई, अनि यसलाई जोडेर मैले यो चाहिँ माथिको टप्स बनाइदिएको थिएँ। यो चाहिँ मैले छासुमलाई छोरीलाई बनाइदिएको थिएँ। एन्ड यो वुल चाहिँ हजुरको सबै कटन यार्न हो। अघि बनाएको चाहिँ त्यो यार्न चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ एक्रिलिक यार्न भन्छ। एन्ड यो चाहिँ कटन यार्न हो। यो चाहिँ हजुरको जिउमा लगायो भने त्यो घोच्नेहरू हुन्न कि यसले चाहिँ। एन्ड मलाई ठिकै यो उयो थियो र यार्न थियो, अनि मैले ट्राई गर्छु भनेर, एन्ड मैले त्यहाँबाट यो बनाएर अनि छोरीको लागि भनेर बनाएको थिएँ। यो पनि भिडियोमा सबै हालेको छु। अनि फेरि मैले उसलाई यो एड गरेँ, यो उयो साइड ब्याग, स्लिङ ब्याग भनौँ न। अनि यसमा यो डिजाइनको उयो गरेर उसको यो म्याचिङ मैले उयो बनाइदिएको थिएँ। यो पनि एकदम राम्रो भएको थियो। यो चाहिँ भिडियोमा पनि राम्रो देख्दैछ, पर यत्तिकै पनि राम्रो भएको थियो। यो ब्यागबाट उयो चाहिँ टप्स उयोले मन परायो छोरीले, अनि उसको लागि नै यो हो। अनि अब त्यसको बाद मैले नेक्स्ट चाहिँ के बनाएँ भन्दाखेरि हजुरको यो पनि किचेन हो। यो चाहिँ क्याट किचेन। यो चाहिँ मेरो छोरीले डिमान्ड गरेको थियो, मलाई क्याटवाला चाहियो भनेर। मैले बनाउँदा चाहिँ अब एउटै चाहिँ बनाएन, एक दुईवटा अब डिफ्रेन्ट उयो डिफ्रेन्ट डिजाइनको बनाइहाल्छु। अब उयो पनि हुन्छ, भिडियो पनि गर्नुहुन्छ, अनि अब बिक्री पनि अब उयसको लागि भनेर मैले बनाउँछु कि। अनि उसले एउटा मागेको थियो, मैले तिनवटा उयो बनाएँ। यो तिनवटा सेट उयो गरेँ मैले, डिजाइन डिफ्रेन्ट डिफ्रेन्ट उयो डिजाइनको बनाएँ। अनि एउटा चाहिँ उसलाई दिएँ, अनि एउटा चाहिँ उसको साथीले अस्ति अर्डर गरेको थियो, देख्नुभयो, त्यसमा मैले उसलाई एउटा दिएँ, अनि एउटा बाँचेको छ। यो मैले बनाउँदै जाँदा यति क्युट भयो। एन्ड त्यस्तै गरेर मैले यो चाहिँ नेक्स्ट मैले यो के बुन्दैछु भन्दा नि तपाईँको मिनी बुके भन्छ के, अनि सानो बुके किचेन हो यो पनि। अनि यो चाहिँ मैले अब बुनेको यसो उयो मेमोरी हुन्छ भनेर। यो त टेरेसमा हो, हजुरलाई मैले देखाएको थिएँ। अनि अलिक लामै बसेर उज्यालोबाट अँधेरो भइसकेको यसो उयो गरेर भिडियो गरेर यो हालेको थिएँ मैले। एन्ड त्यहाँ चाहिँ शीतल थियो, हावाहरू आएको थियो नि त। अनि मैले अलिक लामै बुनेर अनि उयोलाई दिवाले उयो खिचिदिन्छु भनेर भिडियो गरिदिएको छ क्या। अनि त्यहाँ पछाडि आरामले मैले बुन्दै थिएँ, त्यसको भिडियो अलिकति हालेको, हेर्दै गर्नुहोस् होला। मेरो भिडियो हेरिराख्नेहरूले त चिन्नुहुन्छ, यो टेरेस हो, मैले देखाइरहेको छु। हामी यसो उयो भएको बेलामा माथि आन्छौँ, एन्ड केही उयो गर्मीहरू भएको बेलामा यसो यहाँ उयो गर्नु, वकहरू गर्नु आइरहेको छौँ। एन्ड त्यस्तै गर्दै अब यो मैले भ्याएँ भन्नु न, अब त्यहाँबाट यो गरिसकेर यसको एसेम्बल पनि मैले अलिकति भिडियोहरू बनाएको थिएँ। त्यसमा मैले यो अब अलिक टाइम लाग्छ, अब बनाउँदाखेरि त एउटा के बनाउनु भनेर म दुई तिनवटा एक्स्ट्रा बनाइहाल्छु। त यो चाहिँ मैले, यो चाहिँ अर्डर थिएन, मैले यसरी बनाएर राखेको के स्याम्पलको लागि। त मैले तिनवटा जति कलरको अहिले बनाएँ। अब त्यसको बाद मैले अर्को चिजहरू, नेक्स्ट आइटमहरू बनाउने भनेर उयो गरेको थिएँ। यसरी गरेर यो मैले पिङ्क बनाएँ, त्यहाँ पिङ्कबाट मैले रेड पनि बनाएँ, अनि त्यहाँबाट रेडबाट अझ एउटा कलर चाहिँ मैले यो पर्पल बनाएँ। पर्पल हेर्नु, यो मैले बनाएँ। अनि बनाउँदा बनाउँदा कति क्युट भयो कि, मैले यो फर्स्ट टाइम बनाएको थिएँ। एन्ड त्यो मलाई उयो थिएन, आइडिया थिएन, हेर्दै बनाएपछि अब अहिले त्यही त हो, मान्छेको उयो गर्दै गर्दै गयो भने हाम्रो उयो स्किल बढ्दै जान्छ अनि आइडिया आउँदै जान्छ नि त। अनि त्यो मैले यो बनाएर भ्याएँ। यो पछि पनि मैले अरू चिजहरूको पनि मैले भिडियोहरू अब यसो अब कता कता जाइन्छ, यो कता पुग्छ भनेर मैले सबै अलिअलि गरेर भिडियो हालेँ। अब यो महिनाभरिमा कति बनाएँ, के बनाएँ भनेर आफूलाई पनि आइडिया हुन्छ, यसो उयो मेमोरी पनि हुन्छ भनेर यो हालेको कि मैले आजको उयसमा।
अनि यस्तै गरेर मैले डिफ्रेन्ट डिजाइनको ट्राई गर्नु गर्छौँ क्या। अब यो आइटम, एक दुईवटा आइटम बनाएर कुन चाहिँ आइटम अब मान्छेले मन पराउँछ, अनि त्यो उयो गरेर गर्छु क्या। त्यहाँबाट मैले हजुरलाई नेक्स्ट के गरेँ भन्दाखेरि मैले थुप्रै अस्ति त्यो पहिला भिडियो हेर्नु भएकोहरूले थाहा भयो होला, मैले त्यो उयसको टाइममा रबर ब्यान्ड लिएको थिएँ नि, त्यो पलाकी घुम्नु गएको बेलामा। अनि त्यसको मैले के बनाउने भनेर सोचिराखेको थिएँ। अनि त्यहाँबाट ठिकै यसरी यो फ्लावर्स अहिले के हेयर टाई भन्छ, रोजवाला हेयर टाई चाहिँ मलाई मन परेर मैले उयो गरेँ कि त्यसमै बनाएँ। अनि यो सबै मैले कलर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरू बनाएँ। यसको कलर पनि 6-7 वटा भयो होला। अनि यसको मैले पनि कम्प्लिट गरेँ। त्यहाँपछि त्यो पछि चाहिँ मैले एउटा यो क्याक्टसको के फोटो राखिराखेको थिएँ, कहिले एकचोटि त बनाउँछु भनेर ट्राई गर्छु भनेर राखेको थिएँ। अनि यो मैले एउटा बनाइहालेँ सानो, ठिकै त्यो सानो सानो उयो थियो नि त, त्यही भएर त्यो बनाएँ मैले। यो चाहिँ फेरि मेरो छोरीले अक्टोपस बनाएको थियो, अनि उसको पनि यहाँ भिडियोमा रहिरहेको छ भनेर मैले हालेको कि उसले आफै बनाएको यो अक्टोपस। अनि यो पनि एउटा बर्ड बनाएको थियो उयसलाई, उसको उयोलाई दिनुको लागि साथीहरूलाई। दुईटा कति क्युट बनेको नि। अनि फेरि त्यो पछि चाहिँ मैले अब के ट्राई गरेँ भन्दाखेरि यो ल्याम्पको कि मैले यसको नि फोटो पहिल्यै लिएर राखेको थिएँ, कहिले बनाने कहिले बनाने भनेर कि। अब यस्तोहरूको त धेरै अर्डर हुन्न, किचेन्सहरू त सजिलोले जान्छ। अब यसको चाहिँ मलाई बनाउने कहिलेबाट उयो थियो कि मैले फोटो राखिराखेको थिएँ, अनि फाइनली मैले टाइम निकालेर बनाइहालेँ यो। यो भिडियो पनि मैले हालेको छु गाइस, यो किनकि उनीहरूले मदर्स डेमा चासुमले बनाइदिएको थियो कि हामीलाई, अनि मैले त्यही भएर यो भिडियो पनि हालेको थिएँ। यहाँ चाहिँ फाइनली मेरो यो ल्याम्प कम्प्लिट भयो। मलाई यति मन परेको थियो आफै नै देख्दै के, मैले सोचेको थिएँ यस्तै, अनि यस्तै बन्यो। फेरि यो टाइम चाहिँ बहुत लाग्यो, मैले यसलाई कति टाइम लाग्यो भनेर सक्दैन। अब त्यो टाइम पाएको बेलामा बुन्यो, अनि आफै उयो सोच्यो, उयो गर्यो, यसरी यसरी गरौँ, यसरी उयो हुन्छ होला भनेर, अनि मैले यो स्टार्ट गरेको थिएँ, अनि लास्टमा कम्प्लिट भयो। अनि यो फेरी लाइट्स भन्छ क्या यसलाई, मसिनो यो, त्यो मैले कहिले लिएर राखेको थिएँ, यो बनाउँछु म भनेर क्या, अब उता गयो भने पनि, नेपालमा गयो भने पनि बनाउँछु भनेर लिएर आएको थिएँ। पर यति उयो थिएन कि अब यहीँ बनाउनु पर्छ भनेर। त फाइनली एकचोटि यो बनाइसकेपछि मलाई पनि कति मजा लाग्यो देख्दाखेरि। यसमा अब यसको हेर्नु न भिडियोहरू, मैले बनाएको भिडियोहरू त्यो सुट गर्नु बहुत उयो हुन्छ कि, झमेला हुन्छ, उयो गर्नु हुन्छ। मलाई चाहिँ यो मेकिङ भिडियो ट्युटोरियल बनाउनु मनपर्छ, पर यस्तो हुन्छ कि आफू कुन पोजिसनमा हुन्छ, आफूले बनाउँदाखेरि त्यहाँबाट फेरि आफूले पनि फर्स्ट टाइम बनाउँदै गरेको हुन्छ, अनि कता के कता के नि, त्यही भएर अलिकति मेहनत धेरै छ। अब अहिले नै यो बनाइसकेपछि यसको रेकर्डिङ गर्दाखेरि हामीलाई कति टाइम लाग्छ भन्नु न, त्यस्तो हुन्छ कि यसको। त्यही भएर मैले अलिकति उयो खालि अब बनाइसकेपछि प्रडक्टको फोटोहरू भिडियोहरू लिएर चाहिँ हाल्छु। त्यही त, अब जो मेरो भिडियो हेर्दै हुनुहुन्छ, कुनै ट्युटोरियल चाहियो भने मलाई कमेन्टमा गरिदिनु, म त्यसरी चाहिँ बनाइदिन्छु। एन्ड त्यसको बाद मैले चाहिँ यो नि सेल हजुरले, मैले यसमा अहिले हालेको छु नि, हजुरले विश्वास गर्नुहुन्न होला, पहिला मैले ठुलो ब्याग बनाएँ, यति मन परेको थियो त्यो मलाई। अनि यो चाहिँ मैले आफै आइडिया लगाएर सानो बनाएँ कि मैले के सोचेको थिएँ, त्यो ब्यागमा अब सबै सेलको लागि त हो, त्यो ब्यागमा मैले यो झुन्डाइदिन्छु भनेर के। अनि मैले आफै पर त्यसमा के यो ठुल्ठुलो भयो त, यो अलग्गै किचेन पनि भइहाल्यो, त्यसले गर्दा मैले त्यो त्यहाँ झुन्डाइनँ, अलग्गै किचेन गरेँ। अनि यो चाहिँ हेर्नुहोस् है, मैले यो आफै आइडिया लगाएर यसको वरिपरि वायर छ, खोल्नु बन्द गर्नु सक्छ कि, मैले त्यो भिडियो चाहिँ बनाएन। एन्ड यसको भित्र त्यो अलिकति उयो के राम्रोको पर्ल जस्तै हालेर अनि मैले उयो गरेको थिएँ। कस्तो क्युट देख्दैछ यो के, हेर्नु न, यो यसको वायर खोल्ने बन्द गर्न सक्छ। मैले त्यो चाहिँ यस्तो गर्नुपर्ने थियो, म त्यही भएर यो स्टिल बसेछ कि, नभए त कहाँ यसरी ओपन भइरहेको छ नि। त्यो पछि हामीले यो सानो बो के, यो पनि क्लिप्सहरू सबै बनाएँ। यसको पनि म ट्युटोरियल त बनाएन, खालि यो उयो गरेर रेकर्डिङ मात्रै गरेँ। यो चाहिँ डिफ्रेन्ट कलरमा बनाएँ, यो सबै थुप्रै कलरमा बनाएँ मैले। त्यो पछि अब यसको भिडियोहरू लिएँ मैले, हेर्दै गर्नुहोस् होला।
नेक्स्ट टु ल्याम्प यति राम्रो छ यो, देखेछ के क्युट नि। अनि मसरुमले गर्दा झन् के झन् क्युट देख्दैछ। अनि यो कसरी उयो अझै मैले के के बनाएँ म हजुरलाई पुरा देखान्छु। यसको उयो कसरी चल्छ मैले यहाँ देखाइराखेको छु हजुरलाई। यसको ब्याट्री निकालेर, यो ब्याट्री निकालेर अन अफ गर्नु सक्छ कि, त्यही भएर मैले मसरुम एड गरेको थिएँ यसमा। एन्ड हेर्दै गर्नुहोस् होला। भन्थेँ नि ब्याग, यो सुरुमा यो चाहिँ बनाएको थिएँ कि मैले, त्यही हेरेर सानो सानो बनाएको थिएँ। यो हेर्नु न कति क्युट देख्छ। मैले त्यो उयो नभएपछि लास्टमा यो
मैले लास्टमा यसको पर्लको किचेन यसमा हालिदिएँ कि त्यो ब्याग त ठुल्ठुलो देख्यो, त्यही भएर यसमा मैले यसरी लगाइदिएँ। एन्ड यो ब्याग यसरी यहाँ कम्प्लिट भयो। देख्दा पनि यस्तो राम्रो भएको थियो। यो के एउटा मतलब मैले सोचेको थिएँ कि अनि हुन्छ कि हुन्न भनेर मैले ट्राई गरेँ अनि यति राम्रो आयो यसमा। हेर्दै गर्नुहोस् होला। हजुरको चाहिँ कुन चाहिँ फेभरेट भयो यो मलाई उयो गर्नु होला, कमेन्ट गर्नुहोस् होला कुन चाहिँ मन पऱ्यो हजुरलाई। अनि यो मैले फेरि लास्टमा यो के को बनाएँ भन्दाखेरि फोन उयो ब्याग, फोन कहिले कहिले यताउता जाँदाखेरि हातमा फोन हुन्छ नि त, अनि यो फोन चाहिँ मैले बोक्नुको लागि यसरी यो बनाएको थिएँ क्या। त मैले यो दुईवटा कलरमा बनाइदिएँ। त्यो बनाएपछि अब उयो नै हुन्छ भनेर यसलाई पनि हजुरको ग्रानी स्क्वायरमै बनाएको हुन्छ। अनि यसो गरेर आजको भ्लग यहीँसम्म थियो, भिडियो यहीँसम्म थियो भनौँ न। एन्ड यहाँसम्म हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। We'll see you in the next vlog. Keep watching, keep supporting. Thank you. We'll see you in the next vlog. Bye bye. Thank you.